नमस्कार, म बुद्धि चामिङ राई। आज 2082 साल कार्तिक महिनाको 12 गते बुधबार। अहिले हामी उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 आप्टार दुकुरचुङमा रहेको यो श्री युवा आधारभूत विद्यालय 18 दुकुरचुङमा छौँ र आज हामीले यो विद्यालयलाई एउटा कङ्लम्मा राई फाउन्डेसनबाट एउटा पुस्तक वितरण तथा पुस्तक प्रदान तथा यो विद्यालयले एउटा आर्थिक कोष पनि स्थापना गरेर आर्थिक कोष पनि आर्थिक सहयोग पनि गर्दैछौँ। त्यसको लागि उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 आप्टार टिल्केटार चौरीमा रहनुभएका हाम्रा आमा जुन कङ्लम्मा राई हुनुहुन्थ्यो, उहाँ 2006 सालमा जन्मिनुभयो र उहाँको निधन चाहिँ 2063 सालमा दुःखद निधन भयो र उहाँकै नाममा, उहाँकै स्मृति सम्झनामा भर्खरै अनौपचारिक रूपमा घोषणा भएको कङ्लम्मा राई फाउन्डेसनले यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वडा नम्बर 5 मा रहेका विभिन्न 10वटा सामुदायिक विद्यालयहरूलाई यो महावीर पुनको पुस्तक वितरण कार्यक्रम छ। त्यस्तै आर्थिक सहयोग छ। महावीर पुन जो हैन महावैज्ञानिक पनि भनेर चिनिन्छ र वर्तमान सरकारको उहाँ शिक्षा मन्त्री पनि हुनुहुन्छ। उहाँले नेपालको 77 जिल्लामा चाहिँ पुस्तक बिक्री गर्न आफै स्वयं उपस्थित हुनुहुन्थ्यो र गएको वर्ष गाईघाट पनि आउनुभएको खण्डमा यस कङ्लम्मा राई फाउन्डेसनका संरक्षक तथा कङ्लम्मा राईका कान्छा छोरा दिल्ली कुमार राईले 11वटा पुस्तक चाहिँ खरिद गरेर त्यो महावीर पुनको एउटा यो कृषि औजार कम्पनीलाई आर्थिक सहयोग तथा उहाँको सम्मानको निम्ति र महावीर पुनलाई सहयोगको निम्ति त्यो पुस्तक खरिद गरेर उहाँले त्यो पुस्तक वितरण गर्छ। र अहिले हामी छौँ यो युवा आधारभूत विद्यालयका पूर्व प्राध्यापक कर्णबहादुर राईज्यू, त्यस्तै वर्तमान अहिलेका प्राध्यापक स्मिता राईज्यू अनि विभिन्न शिक्षक हुनुहुन्छ र यही कङ्लम्मा राई यो फाउन्डेसनका संरक्षक तथा छोरा दिल्ली कुमार राई हुन्छ। यो महावीर पुनको पुस्तक चाहिँ यो आत्मकथा हो। यो पुस्तक चाहिँ यस विद्यालयका प्रधानाध्यापक स्मृति राईज्यूलाई प्रदान गरिदिन चाहिँ मैले अनुरोध गरेँ। त्यो अहिले पुस्तक छैन,
धन्यवाद।
सबै नानीलाई ताली। त्यस्तै आज हामीले यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वडा नम्बर 5 मा रहेका विभिन्न विद्यालयहरूलाई पुस्तक वितरण गर्न अहिले अन्तिम हामी यो स्कुलमा आइपुगेका छौँ र अन्य विद्यालयमा चाहिँ हामीले पुस्तक मात्रै वितरण गर्छौँ, तर यो विद्यालय दुकुरचुङ विद्यालय चाहिँ ले एउटा यो विद्यालयको होइन शैक्षिक गुणस्तर उकास्नको लागि, यो भौतिक संरचनाहरूलाई मर्मत सम्भार गर्न लागि के एउटा आर्थिक कोषको चाहिँ उहाँहरूले होइन घोषणा सार्वजनिक गर्नुभएको थियो र त्यसको लागि पनि दिल्ली कुमार राईज्यूले केही आर्थिक सहयोग पनि गर्ने घोषणा गर्नुभएको छ। उहाँले त्यो आर्थिक सहयोग कति हो त्यो पनि प्रदान गरिदिनु मैले अनुरोध गरेँ प्रधानाध्यापक स्मृति राईले। कति गर्नुभएको यहाँ?
5000।
5000 आर्थिक सहयोग गर्नुभएको छ। धन्यवाद। अब यो अनौपचारिक कार्यक्रम भएको हुनाले मैले थोरै यो कङ्लम्मा राई फाउन्डेसनबाट यहाँले जुन अहिले सामूहिक रूपमा चाहिँ विभिन्न विद्यालयहरूमा गएर सानो काम तर यसले ठुलो सन्देश जान सक्छ। यो कार्यक्रम मार्फत यहाँले जसरी एउटा पुस्तक दिनुभयो, यही विद्यालयका पूर्व विद्यार्थीहरू, यही क्षेत्रका स्थानीयवासीहरू पनि विभिन्न ठाउँमा पुग्न उहाँहरूलाई पनि यो एउटा प्रेरणा मिल्न सक्छ, एउटा सुरुवाती हुन सक्छ भनेर हामीले त्यो गरेको छौँ। यो फाउन्डेसनले यसरी के काम गरिरहेको छ, थोरै छोटो 2-3 मिनटमा आफ्नो भनाइराखिदिनु हुन यस कङ्लम्मा राई फाउन्डेसनका संरक्षक कङ्लम्मा राईका कान्छा छोरा दिल्ली कुमार राईज्यूलाई आफ्नो थोरै कुरा राखिदिनु मैले अनुरोध गरेँ।
सम्पूर्णलाई नमस्कार। म दिल्ली कुमार राई। मेरो घर चाहिँ रौतामाई गाउँपालिका वडा नम्बर 5 तिलकेटार हो। र यति बेला म वैदेशिक रोजगारको सिलसिलामा बहराइन देशमा विगत 7 वर्षदेखि बस्दै आइरहेको छु। र यो गाउँमा जन्मिएको अनि यही ठाउँमा हुर्किएको हुनाले मलाई वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा पुगिराख्दा पनि आफ्नो गाउँ र आफ्नो ठाउँको सधैँ याद आइराख्ने र मैले यो गाउँको निम्ति, यो समाजको निम्ति जुन किसिमको काम गर्नुपर्छ भन्ने जस्तो लाग्यो, त्यो शिक्षा चाहिँ मैले गाउँ, सहर र अनि त्यो एउटा खाडी मुलुककै भए पनि त्यो विकसित देशहरूमा पुग्दै गर्दा चाहिँ त्यो अन्तर देख्दाखेरि चाहिँ मलाई के लाग्यो भने त्यहाँको यहाँबाट म गाईघाट जाँदै गर्दाखेरि, गाईघाटबाट काठमाडौँ जाँदै गर्दाखेरि, काठमाडौँबाट विभिन्न देशहरूमा जाँदै गर्दाखेरिको भिन्नता पाउँदाखेरि चाहिँ मलाई के लाग्यो भने मेरो गाउँमा चाहिँ किन पछि परिरहेको छ त, होइन, मेरो बालबच्चाहरू किन यसरी पछि परिरहेको छ त, गाउँघरमा भएको स्कुलहरूमा, विद्यालयहरूमा किन गुणस्तरीय शिक्षा छैन त, होइन, भनिराख्दाखेरि र राज्य एक सिङ्गो देश नै हामीले खत्तम भइराख्यो, होइन, हाम्रो देशैलाई हामी जहिले धिक्कारिराख्छौँ, होइन, हाम्रो विभिन्न सरकारी कार्यालयहरूको कामहरूलाई भिचारिराखेको हुन्छौँ, खत्तम छ भन्छौँ। त्यो सँगसँगै विद्यालयलाई त हामी झनै फर्केरै हेर्दै हेर्दैनौँ। दुई पैसा कमाउन थालेपछि हामी प्राइभेट स्कुलमा आफ्नो बच्चाहरू लगिहाल्छौँ होइन। सरकारी स्कुललाई हामी एकदमै हेला गरिरहेको छौँ र त्यो हेर्दै गर्दाखेरि यो सरकारी विद्यालयमा पठन पाठन गर्नुहुने शिक्षकहरूलाई पनि त्यही किसिमको चाहिँ अवहेलना होइन, उहाँहरूलाई चाहिँ अवहेलना, उहाँहरू पढाउने जान्नुहुन्न होइन, यो त्यो भनेर भनिराख्दाखेरि होइन, त्यो शिक्षकहरूको यति अपमान भएको म देख्छु होइन। त्यो हेरिराख्दाखेरि होइन, र बालबच्चाहरूको पठन पाठनमा कमी आइराखेको देख्दाखेरि समग्र विद्यालयप्रति नै एउटा अभिभावकहरूको चाहिँ विश्वास चाहिँ हराउँदै गइराखेको देख्दाखेरि चाहिँ हामीले हाम्रो यो ठाउँको विद्यालयहरूलाई के गरेर एउटा अभिभावकहरूको विश्वास दिलाउन सक्छौँ र शिक्षकहरू जो यस विद्यालयमा पठन पाठन गर्नुहुन्छ सरकारी विद्यालयमा, उहाँ शिक्षकहरूप्रतिको मान सम्मान र उहाँहरूप्रतिको हाम्रो आदर हामी कसरी विकास गर्न सक्छौँ त भन्ने त्यो हिसाबले हेरिराख्दाखेरि अब मलाई कुनै बेला लाग्थ्यो होइन, मैले अलि ठुलै काम गर्नुपर्छ, मैले आर्थिक सहयोग गर्दा धेरै ठुल्ठुलो गर्नुपर्छ भन्ने सोच्थेँ। तर त्यो होइन रहेछ। जसले जति सकिन्छ त्यति नै गर्नुपर्छ। एउटा हात्तीले उठाउने बोझ हात्तीले उठाउँछ, कमिलाले उठाउने बोझ कमिलाले उठाउँछ। म एउटा मजदुर, म कमिला सरह हुँ र त्यही कमिलाले मैले उठाउने बोझ यो समाजको गलत कर्म र यो समाजमा भइरहेको विभिन्न होइन आर्थिक पाटो अथवा विभिन्न विकृति, त्यसैले गरेर विभिन्न समस्याहरूको मैले कति बोक्नु सक्छु त त्यो भार, र त्यति मैले बोक्नुपर्छ भन्ने हिसाबले यो काम म गर्दैछु। यो काम गर्दै गर्दाखेरि अब मैले यो आफ्नो आमाको नाममा किन यो बनाएँ त होइन, यो हाम्रो एउटा संस्था जस्तो फाउन्डेसन हामीले किन बनायौँ त भन्दै गर्दाखेरि चाहिँ हाम्रो परिवारबाट हामी जन्मेको चारजना आमाको कोखबाट जन्मेको चारजना छोराछोरीहरूमध्ये अहिले हामी चारैजना सबै यही देशमा छौँ भने हाम्रो बालबच्चाहरू कोही विदेशतिर छ, कोही कता छ र उहाँहरूबाट पनि केही आर्थिक सहयोग उहाँहरूले गर्दै हुनुहुन्छ भने हामीले हाम्रो आमालाई जुन आमाले दुःख गर्नुभयो होइन, तपाईँ हाम्रो सबैको आमा छ, एउटा सन्तानलाई हुर्काउनको निम्ति एउटा आमाले जुन दुःख र कष्ट गर्नुहुन्छ, कति आमा बाउले छोराछोरीले कमाएर उहाँहरूलाई सुख सुविधा दिनु पाउनु भएको छ भने मेरो आमा चाहिँ त्यो अभागी आमा हुनुहुन्थ्यो जसले हामीलाई हुर्काउन र बढाउनको निम्ति यति ठुलो मेहनत गर्नुभयो होइन। त्यो कुरालाई सम्झिराख्दाखेरि चाहिँ मलाई के लाग्यो भने हामी यति बेला दुई चार पैसा कमाउने त भयौँ, तर आमालाई हामीले एक पैसा, मेरो आमा खाली खुट्टा हिँड्दै गर्दाखेरि मैले एक जोर चप्पल 20 रुपियाँको चप्पलसम्म किनिदिन सक्ने अवस्था थिएन होइन। तर यति बेला मसँग 2-4 हजार पैसा हुँदाखेरि यति बेला मेरो आमा भइदिएको भए त मेरो आमालाई केही गर्नु सक्थेँ होइन। र त्यो हिसाबले अब आमालाई दिने पैसा अथवा आमालाई दिने खर्च चाहिँ मैले के गर्ने त भन्दाखेरि म समाजमा भइरहेको होइन पिछडिएको बालबच्चाहरूको होइन कसैलाई कोही एकल महिलाहरू अथवा उहाँहरू आर्थिक रूपमा विपन्न हुनुहुन्छ होइन, अथवा विद्यालयमा मैले गर्नु सक्ने आर्थिक सहयोग अथवा विभिन्न सामग्रीहरू त्यो गर्दै गर्दाखेरि चाहिँ समग्र हाम्रो परिवारको नाम आएन कि मेरो आमाको नाम त्यहाँ गयो। र एउटा सन्तानले हामीले गर्ने कर्महरू जसले जति सकिन्छ आफ्नो आमा बाउको निम्ति गर्दै गर्दाखेरि सायद सबैको हामी पनि यति बेला हामी आमा बाउ भएको छौँ र हाम्रो पनि इच्छा हुन्छ आफ्नो सन्तानले सत्कर्म गरोस्, राम्रो कर्म गरोस् भन्ने। र त्यसरी नै हाम्रो आमा बाउहरूको पनि इच्छाहरू त्यही हुन्थ्यो होला। र त्यसरी हुँदाखेरि हामीले आमा बाउहरू अहिले यो संसारमा नभए पनि हामीले गरेको केही सानो सत्कर्महरूले होइन उहाँहरू खुसी हुनुहुन्छ अथवा उहाँको नामलाई हामी जीवन्त राख्न सक्छौँ भन्ने हिसाबले मैले यो कोष हामीले बनाएको छौँ हाम्रो परिवारले। र यो कोष मार्फत अब आउने दिनहरूमा हामी वार्षिक रूपमा अथवा परिआएको भइपरि जहाँ परिआउँछ तपाईँहरूले हामीलाई सम्झिनु भयो भने हामी त्यत्रो ठुलो आर्थिक सहयोग अथवा शारीरिक रूपमा हामी तपाईँहरूको ठाउँमा आएर कर्म गर्नु नसके पनि हामी तपाईँहरूलाई त्यो कोष मार्फत केही आर्थिक सहयोगहरू गर्छौँ।
ए नानी है,
र जसले होइन यति बेला हाम्रो विद्यालयहरूलाई मैले बेसी फोकस गरिराखेको चाहिँ किनभने हाम्रो गाउँघरको यो आधारभूत विद्यालय सरकारी विद्यालयहरूलाई सबैले हेला गर्ने भइसकेपछि यो विद्यालयलाई हामीले अभिभावकहरूलाई पनि जागृत गराउनु पर्यो होइन। अभिभावकहरू पनि यो विद्यालयमा आएर आफ्नो बच्चाको पठन पाठन कस्तो छ होइन, स्कुल आयो कि आएन, होमवर्क दियो कि दिएन, दिएन भने किन दिनु भएन होइन भन्ने कुराहरूसम्म उहाँहरूको चाहिँ एक किसिमको, किनभने हामीले हरेक ठाउँमा हेर्दाखेरि चाहिँ फलोअप चाहिँ हुनुपर्ने रहेछ क्या होइन, किन भएन, कसरी भएन, कसले गरेन, किन गरेन होइन। अभिभावकहरूले भन्यो, शिक्षकहरूले पनि त्यसरी नै पेल्नु पर्यो, तपाईँको विद्यार्थी किन आएन, होमवर्क किन गरेन भनेर त्यसरी गऱ्यो भने चाहिँ र व्यवस्थापन समितिहरूले पनि उहाँहरूले गर्नुपर्ने काम गर्यो भने सम्भवतः यो स्कुलहरूलाई हामी सुधार गर्न सक्छौँ।
फोटो पनि खिचै त्यो।
मेरो चाहिँ के भने व्यक्तिगत विचार चाहिँ के भने हामी यति बेला सहरमा पैसा तिरेर हाम्रो बच्चाहरू पढाइरहेछौँ होइन, यो विद्यालयहरू चाहिँ हामीले राम्रो बनाउन सक्यौँ भने सम्भवतः त्यो तलको होइन त्यो प्रदूषित वातावरणमा भएको बच्चाहरूलाई यहाँ ल्याउन सकिन्छ होइन। हामीले त्यो अहिले पछिको कुरा हामी गर्न सक्छौँ, होस्टेलको व्यवस्था गरेर विभिन्न गरेर वा त्यो सहर बजारमा चाहिँ होइन एउटा कोठाभित्र चाहिँ झ्याम्की झ्याम पड्काउँदै होइन लट्ठी लाउँदै पढाउने, एउटा कोठाभित्र कोचेरेर पढ्ने विद्यार्थीहरूलाई यस्तो राम्रो वातावरणमा पढ्नु पाउँदाखेरि ऊ शारीरिक रूपमा पनि राम्रो हुन्छ, मानसिक रूपमा पनि राम्रो हुन्छ भने ऊ शैक्षिक रूपमा पनि ऊ राम्रो हुन्छ। र त्यस्तो हामीले गर्न पाए हुन्थ्यो भन्ने मेरो व्यक्तिगत चाहना हो। म सधैँ कसरी गर्न सकिन्छ भन्दाखेरि म त्यही सोध्छु, त्यो गर्न पाएदेखि हामीले केही हुन्छ भन्ने हिसाबले म मेरो व्यक्तिगत सोच हो। तर त्यो कतिसम्म सम्भव हुनसक्छ त्यो त एउटा हामी टिमवर्क गर्नुपर्छ होला, त्यसको निम्ति हामीले विभिन्न योजनाहरू बनाउनुपर्छ होला। त्यसलाई हामी एकछिन उता थाँती राख्दै जे छ होइन यहाँ भइराखेको जतिजना विद्यार्थी छ त्यतिको निम्ति चाहिँ हामी यहाँको अभिभावकहरूले पनि त्यही कर्म गर्नुपऱ्यो, शिक्षकहरूले पनि त्यही कर्म गर्नुपऱ्यो होइन। एउटा गरिबको जस्तो कि मसँग पैसा छैन, मेरो बच्चा यहाँ पढिराखेको छ, मेरो भाइ साथीहरूको पैसा छ, उहाँहरूले बोर्डिङमा पढाउनु भएको छ, तर यहाँ पढ्ने विद्यार्थी मेरो छोरा र मेरो छोरी र मेरो साथीभाइको पढ्ने छोराछोरीहरूलाई शैक्षिक रूपमा कम्पेयर गर्दा चाहिँ बराबरी हुनुपर्छ भन्ने मेरो मान्यता। र त्यसो गर्दै गर्दाखेरि हामीले हाम्रो तर्फबाट जे गर्न सकिन्छ होइन, हामी यो गाउँबाट विदेश गएका छौँ, विभिन्न ठाउँमा छौँ, कसैले आर्थिक राम्रै कमाइ गरिराखेको छौँ होला भने हामीले यस्तो विद्यालयहरूलाई सहयोग गर्दाखेरि यहाँको पठन पाठन गर्नुहुने शिक्षकहरूलाई पनि होइन हौसला हुन्छ, विद्यार्थीहरूलाई पनि एउटा राम्रो वातावरण बनिन्छ भने सिङ्गो समाज पनि एक किसिमले रूपान्तरण हुन्छ। त्यसरी गर्नु सक्यौँ भने हामीले पक्कै पनि हाम्रो जीवनकालमा अथवा हाम्रो जेनेरेसनले यो गाउँघरलाई पनि होइन एउटा राम्रो अनि विकसित बनाउन सक्छौँ भन्ने हिसाबले यो कर्म गर्दैछु। र महावीर पुनलाई मैले आर्थिक सहयोग गर्दा उहाँले दिनुभएको यो पुस्तकहरू तपाईँहरूको आफ्नै गाउँको विद्यालयहरूमा बाँड्दै यो समय आएको छु र यहाँसम्म आउन सफल भयौँ। र यतिसम्म तपाईँहरूले हामीलाई पर्खेर विद्यार्थी भाइ बहिनीहरूसँग यो हाम्रो सानो प्रयासलाई तपाईँहरूको विद्यालयबाट स्वीकार दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म मेरो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। यहाँहरू सबैलाई।
हस्, धन्यवाद। यस कङ्लम्मा राई फाउन्डेसनका संरक्षक तथा कङ्लम्मा राईका छोरा दिल्ली कुमार राईज्यूलाई 2048 सालमा स्थापना भएको यो श्री आधारभूत विद्यालय, युवा आधारभूत विद्यालय दुकुरचुङमा गुणस्तरको हिसाबले, शैक्षिक गुणस्तरको हिसाबले यहाँ शिक्षक सेवा पास गरेर आउनुभएका शिक्षकहरू हुन्छ, यसको गुणस्तर त कुरै नहरू, निजी विद्यालयभन्दा राम्रो हुनुपर्छ, तर यसमा पनि कमजोरीहरू छ। अभिभावकको कम चासो होइन, व्यवस्थापन त्यस्तै, र कोही शिक्षकहरू यहीँ निजी स्रोतमा थोरै सेवा सुविधा लिएर पढाएर आउँछ। आम सम्पूर्ण दर्शकलाई, श्रोतालाई, शुभचिन्तकलाई यस दुकुरचुङ आधारभूत विद्यालयलाई आफ्नो तन मनले आर्थिक सहयोग गर्नुभयो भने यो विद्यालयको शैक्षिक गुणस्तर उक्सिन्छ र यो विद्यालयमा पढ्ने बालबालिकाहरूले पनि राम्रो शिक्षा आर्जन गर्न सक्छ भन्ने हाम्रो ठम्य हो, भनाइ हो, हाम्रो उद्देश्य हो, चाहना हो। त्यसै क्रममा यही विद्यालयका पूर्व प्रधानाध्यापक तथा शिक्षक कर्णबहादुर राईलाई पनि आफूलाई लागेको छोटो भनाइ राखिदिन म अनुरोध गर्छु।
धन्यवाद। यो आजको यो सहयोग कार्यक्रमको लागि अब बुद्धि कुमार राई पत्रकार मेरो भतिज लगायत हाम्रो सरोज कुमार राई पत्रकारै भनौँ भतिज लगायत हाम्रो दिल्ली कुमार राईबाट यस विद्यालयमा आएर हाम्रो समक्ष उपस्थित गराउनु भएर सहयोगको यहाँ यो योजनाहरू पेस गर्नुभएको छ। त्यसमा म धेरै खुसी छु, किनकि अब यो विद्यालयमा अब कार्यरतको हिसाबले म 22 वर्ष लगभग लगभग काम गरेको होइन यस विद्यालयमा। साथै 22 वर्षको पिरियडमा मैले कम्तीमा 10 वर्ष हेडमास्टर चलाएँ र मैले केही समय अगाडि यो विद्यालयबाट प्रबाट चाहिँ राजीनामा दिएको मेरो एउटा यो मनसायबाटै हो। र त्यस कारणले गर्दाखेरि यो यसको बिचमा यस बिचको कालखण्डमा मैले धेरै उतार चढावहरू यहाँ मैले भोग्नु परेको छ र क्षति सुधारहरू केही मैले 10 वर्षको पिरियडमा केही सुधारहरू गर्न खोजेको छु र केही पनि उपलब्धि भएको छ। र साथै अहिले यो विद्यालय यस विद्यालयको आर्थिक सहयोगको के अरे विषयवस्तु प्रस्तुत भइरहँदाखेरि पहिलेदेखि नै यहाँ आर्थिक सहयोगहरू हामीले गर्दै शिक्षक लगायत अभिभावक साथै यहाँको अभिभावकहरू विभिन्न किसिमको कार्यक्रम देउसी भैलो खेलेर र विद्यालयबाट पनि के अरे भौतिक पूर्वाधारहरूको योजनामा परेका योजनाबाट पनि सानो के अरे पारिश्रमिक लिएर यहाँको अभिभावकज्यूहरूले समितिज्यूहरूले काम गरेर बचाएको पैसाहरू यहाँनिर लगभग लगभग अहिलेको लगभग 5 लाख जति जम्मा भएको होला होइन।
होइन अनुपम,
मैले छोड्दा लगभग 4.5 लाख जति थियो, त्यो पछाडि पनि यहाँनिर केही रकमहरू जम्मा भएको छ र 5 लाख जति समथिङ रकमहरू जम्मा भएको छ। यसमा पनि अब अहिले यहाँ सहयोगहरू निरन्तरता भइरहँदाखेरि साथै हामी यहाँ शिक्षकहरू, प्रहरीहरू, वर्तमान प्रहरीहरू, शिक्षकहरूमा हामी तल्लीन छौँ। साथै विद्यालयको समिति लगायत यहाँ अभिभावकज्यूहरू र हामी यसमा पनि हामी के हो धैर्यका साथ अगाडि लागेको हुँदा र साथै हाम्रो भतिजहरू, मेरो भतिजहरू आएर यसरी हामीलाई के अरे अगाडि आएर यसरी सहयोगको योजनाहरू पेस गर्दाखेरि म धेरै खुसी छु भन्दै केही अब मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद यस विद्यालयका शिक्षक तथा पूर्व प्राध्यापक। अन्तिममा यो अनौपचारिक कार्यक्रम भएको हुनाले पनि यस विद्यालयका स्मृति राईज्यूलाई आफूलाई केही लागे छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद भान्जालाई, म त भान्जै भनेर सम्बोधन गर्छु। अनि के अरे आज चाहिँ तपाईँहरूले सहयोग गर्नका लागि चाहिँ यहाँ हाम्रो विद्यालयसम्म प्रत्यक्ष रूपमा आएर चाहिँ सल्लाह सुझाव पनि दिनुभयो, तपाईँहरूले सक्ने सहयोग पनि गरिदिनु भयो। त्यसको लागि चाहिँ हामी आज हृदयदेखि नै आभारी छौँ, यो विद्यालय परिवार चाहिँ आभारी छौँ। यो के फाउन्डेसन हो?
कङ्लममा
कङ्लङमा फाउन्डेसनबाट चाहिँ हामीलाई यहाँ 5000 रुपियाँ र महावीर पुनको किताब पनि प्रदान गरिदिनु भएको छ। यसमा पनि हामी धेरै खुसी छौँ। तपाईँहरूको हौसला अनि आफ्नो आफ्नो गाउँठाउँको विद्यालयको लागि गर्नुभएको यो साथ सहयोग भनौँ न, यसको लागि पनि धेरै आभारी छौँ। र हाम्रो विद्यालयमा चाहिँ अहिले विद्यार्थी सङ्ख्या पनि कम छ। आज फर्स्ट दिन हो, फर्स्ट दसैँ तिहारपछि चाहिँ फर्स्ट दिन चाहिँ स्कुल लागेको, त्यही पनि तपाईँहरू अन्तिम अन्तिम चरणमा आइपुग्नुभयो। त्यसमा पनि हामीलाई सूचना त थिएन, त्यही पनि आइदिनु भयो अनि यो खुसी लागेको छ। अनि यो हामीले सहयोग चाहिँ किन र कसरी चाहिँ सङ्कलन गर्न सुरु गरेको भन्दाखेरि यो चाहिँ पहिलेदेखि नै अघि सरले भनिसक्नुभयो, पहिलेदेखि नै अब जे भए पनि 1-8 चलेको विद्यालयमा निजी शिक्षक राख्नुपर्ने हाम्रो बाध्यता छ। अनि अब हामी के अरे लोकसेवा पास गरेर कसै हात कताबाट आए पनि 1-8सम्मको 8सम्मको दरबन्दीहरू चाहिँ कमै छ हाम्रो स्कुलमा चाहिँ। कम भएको कारणले चाहिँ निजीबाट हामीले आफ्नो सब्जेक्ट मेजर सब्जेक्टको नभेटे पनि हामीले यसो जेनतेन चलाइराखेको छौँ। त्यसको लागि पनि चलाउनको लागि चाहिँ सर्वप्रथम चाहिँ आर्थिकै जोडिएर आउँदो रहेछ। त्यसमा पनि आर्थिक चाहिँ एकदमै अभाव भएको कारणले अनि त्यही पनि यही समुदायको अभिभावकहरू समितिहरूले मिलेर अनि चलाइराख्नु भएको, निजी शिक्षकहरूले सहयोग गरिदिनु भएको अवस्थामा चाहिँ हामीले केही आर्थिक सहयोग सङ्कलन गर्न सकिन्छ कि अझै राम्रो विद्यार्थीहरूको गुणस्तर बढाउन सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले हाम्रो युवा आदि दुकुर्चुङको पेजबाट चाहिँ यो अभियान चाहिँ फेरि सक्रिय रूपमा चाहिँ सञ्चालन गरौँ भनेर चाहिँ लगाएको थियौँ। त्यसमा चाहिँ यहाँ कङ्लङमा फाउन्डेसनबाट चाहिँ हामीलाई चाहिँ 5000 रुपियाँ चाहिँ आर्थिक सहयोग भएको छ। अनि त्यसै गरी तपाईँहरूको यो सहयोग धेरै थोरै हुँदैन र यसमा सल्लाह सुझाव पनि धेरै नै हामीलाई आवश्यक छ। अहिलेको सामुदायिक विद्यालयहरूको अवस्था यस्तै छ, तपाईँहरूले भौतिक रूपमा देखि पनि सक्नुभएको छ र हामीले कसरी चलाइरहेको छौँ र हामीले कसरी अझै राम्रो बनाउन सकिन्छ र यो कलिलो बालबालिकाहरूको भविष्य चाहिँ अझै उज्जवल राम्रो बनाउन सकिन्छ भन्ने सल्लाह सुझाव पनि राखिदिनु भयो। अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। अनि यो रकम चाहिँ हामीले यहाँ विद्यालयको एउटा छुट्टै व्यवस्थापन समितिको पनि छुट्टै अर्कै यो कोष जस्तो जम्मा गर्ने गरेको छौँ।
कार्यविधि
कार्यविधि जम्मा गरेर अझै कार्यविधि निर्माण गरेर अझै हामी बृहत रूपमा चाहिँ यसलाई चाहिँ फैल्याउने, हाम्रो अभियान चाहिँ फैल्याउने जमर्को पनि गरिरहेको छौँ। त्यसको लागि चाहिँ म चाहिँ हृदयदेखि नै यो विद्यालय परिवारले नै तपाईँहरूलाई चाहिँ आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद। यो कार्यक्रम यहीँ सकिन्छ। जानकारी यही पिक्चरहरू लिउँ होला।
फोटो खिचौँ न, फोटो।